दर्शन गरेर आइसक्यो हामी बल्ल। Hello everyone, welcome to my new video. आप सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। आज त special day, happy new year 2082 है। आज त 2082 साल ट्याक्क आज 1 गते है। सबलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबजनालाई। 2081 सालमा नबनेको काम 2082 सालमा सबको बनोस्, मेरो पनि बनोस् है। अनि यति भन्दै मेरो भिडियो कन्टिन्यू आउनु पाएको छैन है। आज चाहिँ के भन्छ अरे, हामी चाहिँ बुढाबुढी अनि छोरो भएर हामी चाहिँ मन्दिर जान लागेको। सो भद्रकाली मन्दिर जान लागेको, अनि यस्तो भ्लग पनि गरौँ भन्ने सोचले है। गर्नु पऱ्यो नि आज नयाँ वर्षको होइन, आज ट्याक्क 1 गते सुरुवात गरौँ न आज, त्यही भएर भ्लग पनि गरौँ सो भनेर मेरो भिडियो चाहिँ कन्टिन्यू आउनु पाएन, त्यसको लागि I'm so sorry है। काम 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 कामले गर्दा सो त्यसको लागि I'm so sorry. अब हामी एकछिनपछि रेडी भएर मन्दिरतिर निस्किनु पर्ने हुन्छ र निस्किन लागेको हो। मुखसुख धोएर फ्रेस भएर बसेको, अब एकछिनपछि मन्दिरतिर जाने कुरो हुन्छ। हामी चाहिँ भद्रकाली मन्दिर जान लागेको, पहिल्यैदेखि जाने जाने भनेको थियो, भने जस्तो भएको थिएन कि। अब नयाँ वर्ष त्यही पनि यसो जाऊँ न भन्ने प्लान गरेको थियौँ। अब हिँड्न लागेको एकछिनपछि, अब एकछिनपछि हिँड्छौँ है, एकछिनपछि बाइकमै भेटौँ न गाइस। हामी चाहिँ रेडी भयौँ है, रेडी भयौँ, टक्क अब जानु लाग्यो। मेरो पुन्टी यहाँ छ नि, यहाँ छ नि, यहाँ छ पुन्टु। रेडी भयौँ है, पछाडिको ब्याकग्राउन्ड चाहिँ इग्नोर गर्नु होला। अब हामी चाहिँ रेडी भयो, अब मन्दिरमा टक्क जान्छौँ, दर्शन सर्सन गर्नु पऱ्यो। आज न्यु इयर है, अब सबले न्यु इयर भन न।
ह्याप्पी न्यु इयर सबैजनालाई।
मेरो पुन्टी। मेरो पुन्टी यहाँ छ, पुन्टी, मेरो पुन्टी। ल है गाइज, अब निस्किनु पर्ने हुन्छ, ल बाइकमै भेटौँ ल। हेलो एभ्रिवान, हामी चाहिँ निस्क्यौँ है सर र बुढाबुढी छोरा भएर ट्याक्क जान लागेको। सो देख्न सक्नुहुन्छ नयाँ वर्ष, ट्याक्क नयाँ वर्षमा मन्दिरमा दर्शन गर्नु परेन, मन्दिर दर्शन गर्नु पऱ्यो है। मन्दिरको दर्शन सर्शन गरेर ट्याक्क आउनु पऱ्यो नि, राम्रो हुन्छ नि, एकदम फलिफाप हुन्छ। यस हाम्रो के अरे पहिल्यै थियो कि बुढीले के भन्छ अरे, अनुले चाहिँ पहिल्यै भक्कल भए जस्तै भएको थियो कि हाम्रो, फेरि पहिल्यै के अरे त्यो गर्ने भनेको थियो, म भद्रकाली मन्दिरमा बिहा गर्ने भन्ने उसले मनबाट भने रहेछ। भद्रकाली मन्दिरमा गएर बिहा गऱ्यो भने राम्रो हुन्छ अरे नि त सबैको, अनि त्यही भनेर आएको थियो उसले, भक्कल जस्तै भएको थियो। अनि त्यही भएर हामी चाहिँ अस्ति नै जाने भनेको, मेरो बर्थडेमा जाने भनेको त्यसले त्यति बेला पनि झुटो थियो। अहिले चाहिँ अब अहिले जाने भन्ने, मेरो बर्थडेमा जाने भनेको झुटो थियो, अनुको बर्थडेमा त्यस्तै भयो, गइएन, मेसो मिलेन। अहिले चाहिँ अब नयाँ वर्षमा चाहिँ जसरी पनि जानुपर्छ भन्ने सोचेर एउटा भक्कल जस्तै थियो, अनि त्यही भएर जाऊँ भन्ने सोचेर अब चाहिँ जानु लाग्यो। सो सबैलाई न्यु इयरको धेरै धेरै शुभकामना। बाटो चाहिँ यस्तै छ, घेद्रङ घुद्रुङ फोहोर मैला, अब यस्तै हो, धुलो सुलो यताउता है, के गर्ने अब, धुलो एकदम छ क्या। अरू अरू त के भन्नु छ र गाइज, अब यस्तै छ नेपाल। हाम्रो नेपाल चाहिँ के अरे जस अरू अब इन्डिया, चाइना होइन, अरू देशमा चाहिँ 2025 छ, हाम्रो चाहिँ 2082 रे। हाम्रो कति वर्ष अगाडि गइसक्यो हाम्रो देश भनेको, कसरी भयो होला यो है। हाम्रो चाहिँ 2081 रे, अरूहरूको चाहिँ 2025 रे। यो चाहिँ अचम्म लाग्छ हौ, कसरी भएको। हाम्रो चाहिँ छुट्टै छ क्या अरूहरूको भन्दा, कि अरू अरू कन्ट्रीहरूको पनि छुट्टै हुन्छ, त्यो त मलाई पनि थाहा छैन है के हो कसो। दिदी कहाँबाट आउनुभएको? सन्चै हुन्छ। ए मन्दिर जानु लाग्यो भद्रकाली, यसो दर्शन गरौँ भनेर। मास्टरबाट आउनुभएको? ए ल ल जाऊँ ल। मैले चाहिँ यहाँ दिदीलाई भेटेको थिएँ है, सो दिदी पनि आउनुभएको पछाडि अब जाऊँ। बाटो चाहिँ लास्टै धुलो छ क्या, एकदम धुलो छ। दिदी चाहिँ अगाडि जानुभयो, मेरो सानीमा दिदी भन्नु नि, सानीमा, सानीमालाई दिदी भन्छु कि मैले, हेर त्यस्तो छ। धुलो चाहिँ एकदम छ यार गाइज, यार धुलो चाहिँ लास्टै छ है, धुलोले त हप्याएको हान्छ कि कसम के। दिदी चाहिँ मास्टर जानु लाउनु रहेछ क्या यताबाट। सो यता बाटो बिग्रियो जस्तो, यता बाटो जानु मिल्दैन नि त, चिलिङ्गेसँग त एक जलधारसँग मिल्थ्यो क्या। सो हामी सर जानुपर्ने कुरो हुन्छ। यो बाटो चाहिँ लगभग छिटै गर्नुपर्छ है, लास्टै ध्वस्तै खालको बाटो। एभ्री वान बाटो चाहिँ त्यस्तै छ है, खासै टाढा त छैन, नजिकै भद्रकाली त हाम्रो भयो। यहाँबाट त बाइकमा त एकैछिनमा पुगिन्छ, गाडीहरूमा जानुलाई त टाढै, गाडी फेरि फेरि जानुपर्छ नि त। गर्मीमा त फेरि जति नै पानी परे पनि फेरि गर्मी नै हुन्छ क्या, त्यस्तो उस हुन्न क्या, जाडो हुन्न क्या। के हो यो तातो न तातो पछाडि पुन्टेको खुट्टा जानुपर्ने कुरो हुन्छ। अब यहाँबाट सिधै गएपछि ट्याक्कै भद्रकाली मन्दिर पुगिन्छ। सिधै भन्नाले अब दायाँ बायाँ त घुम्नु पऱ्यो। जे होस् अझ चाहिँ बिस्तारै चलाउनु पर्छ कि बाइक। बाइक चाहिँ जे होस् मेसिन हो, बिस्तारै चलाउनु कि तर कुनै बेला हतार भएको बेला जस्तै होइन, ढुक्क बिस्तारै हिँड्नुपर्छ कि। फेरि म फेरि त्यस्तो खासै रफ पनि चलाउने मान्छे होइन है। हामी ग्रुपमा हिँड्दाखेरि सबैभन्दा लास्टमा हुने मै हो। म चाहिँ योसँग चाहिँ मेरो सेकेन्ड टाइम है भद्रकाली मन्दिर। अस्ति नै चाहिँ दिदीको बिहामा गएको थिएँ, लक्ष्मी दिदीको, हाम्रो उतै दिदी सासू माथितिरको भन्छ, मनुको घरतिरको भन्छ, दिदी सासू भन्नुहुन्छ, दिदी सासूको बिहामा गएको थिएँ। त्यहाँदेखि चाहिँ सेकेन्ड टाइम हो भद्रकाली मन्दिर चाहिँ, म चाहिँ गएको छैन अहिलेसम्म। फर्स्ट टाइम त्यति बेला गएको, उकालो अलि हिँड्नुपर्छ। सो अब जाऊँ के कस्तो हुन्छ, उक्लिनुपर्छ होइन। अनि के भन्ने, हाम्रो सलिन भाइलाई पनि सबले सपोर्ट गरिदिनु है। सलिन भाइले नि जस भिडियो डेली हालेको थिएँ, ऊ चाहिँ ससुराली गएको अहिले, आज न्यु इयरमा भेट्न पाइन्न। यहीँ सब सलिन भाइहरू सबै, सलिन भाइ, विजय भाइ सबलाई यहीँ भिडियोबाट ह्याप्पी न्यु इयर है। मेरो every one, all of you subscriber.
नलागु भनेको जानु भएन। अहिले है उनीहरूका बुढाबुढी जानु होला, आउला कति रमाइलो हुन्थ्यो।
सलिन भाइ र बहिनीलाई चाहिँ एकदम मिस गरेको हामीले। जे होस् इङ्ग्लिस न्यु इयरमा पनि सँगै थियौँ, नेपाली न्यु इयरमा पनि हुनु भएन।
सँगै थियो।
जे होस् उनीहरूको नि उहाँ के अरे उस भएर गएको हुन् पाल्पा, के भन्छ अरे ससुराली गएको हुन् पाल्पा हो, फेरि भाइको ससुराली है।
कस्तो बेग्लै हिँड्थ्यो, कति रमाइलो हुन्थ्यो।
म त नि उनीहरू चाहिँ के भन्छ अरे उहाँ पाल्पा ससुराली हो भाइको, नयाँ घर बनाउनु भयो अरे उहाँ, सर घर सर्ने रे आज नयाँ वर्षमा राम्रो हुन्छ नि त। अनि त्यही भएर भाइहरू चाहिँ सलिन भाइ र बहिनी चाहिँ उहाँ गएको हुन् पाल्पा ससुराली, मम्मी उहाँ उता फ्यामिलीले बोलाएर। जस केही छैन, हिँड्ने दिन छँदैछ। जस दुई अरू बेला चाहिँ दुईजना चारजना भएर, चारजना अरे छजना भएर हिँडिन्थ्यो नि त। छोरी र सलिन भाइहरू, बुढाबुढी बहिनी र सलिन भाइ छोरी, हामी तिनजना उनीहरू तिनजना भएर हिँड्थ्यौँ। अहिले त एक्लै एक्लै हिँड्ने जस्तो फिल भएको क्या। जस गल्ली गल्ली हिँड्नु मजा छ कि केटा हो, हाइवे हाइवेतिर धुलो खाँदै हिँड्नु नि त गल्ली गल्लीतिर सर। तर म हिँड्ने बाटो चाहिँ अचेल, पहिला चाहिँ म सिधै उता चौथेको सिधै तपाईँको भित्रीबाट सिधै जान्थेँ, अचेल चाहिँ म यताबाट भित्री भित्री हिँड्ने बानी भयो क्या। भित्री भित्री हिँड्यो भने धुलो नि खाइन्न, के पनि हुन्न, सर हिँड्नु भयो। ल गाइस, हामी चाहिँ यो खसी बजारबाट ठ्याक्कै भित्र छिरेपछि यो चोकनिर आयो, के अरे के मार्ग, बिपी मार्ग है के मार्ग भन्छ हौ यो, त्यहाँनिर आयो। घर एक गते घर सर्न लाउनु भएको रहेछ को है, घरकै सामान त हो नि यो, पक्कै खाटहरू छ। ठ्याक्कै साइड लाइट बालिदिनु भयो कि हामी मन सँगसँगै है, केही छैन। ट्याक्कै हरन हानिदिएपछि आनन्द हो कि, हरनै नहान्ने टर्निङमा हरन हानेको राम्रो, ओभरटेक हान्ने बेलामा हरन बजाउँदै ओभरटेक गरेको एकदम राम्रो। अब जे होस् भद्रकाली मन्दिर चाहिँ आउनु लाग्यो लगभग हामी भद्रकाली मन्दिर चाहिँ आउनु लाग्यो। अचेल त जमाना यस्तो भयो कि अरूले आफूले राम्रोसित चलाउँछ भन्दा नि अरूले आएर पक्का हान्दैन जस्तो लाग्छ यार। त्यो त अहिले अघि ट्याक्सी कसरी चलाएको स्वाद र रङ छैन, आफू राम्रोसित चलाउँछ भन्दा पनि अर्कोले आएर पक्का हान्दैन जस्तो लाग्छ यार। यहाँबाट लेफ्ट हो कि होइन, यता यता होइन, यहाँबाट यतै यतै गाइस, त्यो लेफ्ट लाउनु पर्ने हुन्छ। यहाँ गेट छ कि कता हो, मान्छेहरू दर्शन गरेर आइसक्यो, हामी बल्ल हान्न। ल गाइस यहाँबाट उक्लिनु पर्ने हुन्छ, यहाँबाट उक्लिनु पर्ने कुरो हुन्छ। अब सर धुपहरू यता पाइन्छ होला नि। ल गाइस बाइक पार्किङ गर्नुपर्ने कुरो हुन्छ अनि उक्लिनु पर्ने कुरो हुन्छ। अब यहाँबाट सर तपाईँहरूलाई एकछिनपछि भेटौँ ल। Everyone we are in Bhadrakali मन्दिर है। सो भद्रकाली मन्दिरमा हामी चाहिँ देख्न सक्नुहुन्छ एकदम भिड छ यहाँ चाहिँ, यस्तो भिड छ है, एकदम भिड छ यहाँ चाहिँ। यसो देख्न सक्नुहुन्छ। अब पूजासुजा गरिन्छ एकछिनपछि, अनि पूजासुजा गरेर निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ एकदम भिड छ, तपाईँहरूलाई म देखाउँछु। यस्तो भिड छ क्या यहाँ देख्न सक्नुहुन्छ। सर एभ्रिवान, पूजासुजा गरेर भ्याइयो। अब जे होस् पूजासुजा नि गऱ्यो। यहाँ छन् आउने, देख्न सक्नुहुन्छ। मेरो पुन्टु यहाँ आउनु यहाँ। पूजासुजा गरियो, अब घरतिर चल्ने कुरो हुन्छ। घरतिर होइन, लेक साइडतिर गइन्छ, अनि त्यसपछि खानासाना खाएर अनि घरतिर जाने कुरो हुन्छ। यहाँ त यस्तो रमाइलो छ, जे होस् बवाल छ मन्दिर देख्न सक्नुहुन्छ, भद्रकाली मन्दिर। यो त एकदम जे होस् न्यु इयरमा यहाँ रमाइलो भयो। जस मन्दिरमा मान्छेहरू छ्यालब्याल आउनुभयो। भद्रकाली मन्दिरको मेन यो। अब हामी चाहिँ निस्किन लाग्यो। ल गाइज, अब निस्किन्छौँ है हामी घरतिर, लेक साइडतिर गएर अनि घरतिर जाने कुरो हुन्छ। ल है एभ्रिवान, हामी चाहिँ निस्किन लाग्यो। पूजासुजा गरेर नि भ्याइयो। अब घरतिर होइन खाना खान जाने कुरो हुन्छ। कता यता खानासाना खाएर लेक साइडतिर यसो घुमेर अनि घरतिर जाने कुरो हुन्छ। पूजासुजा गरेर भ्याइयो। मैले चाहिँ त्यहाँको खासै क्लिप हालिनँ कि पूजा गर्ने ध्यान भयो, अनि यसो हल्का फुल्का मात्रै गरेँ। अब त्यहाँ यो पूजाको सामान लगाएको त्यो टोकरी छोडेर अनि टक्क जाने कुरो हुन्छ चट्टपारामा। एकछिन है गाइस, मेरो यहाँ झोला अलिकति माथि गर्छु। चट्टपारामा जाने कुरो हुन्छ। ल है गाइस, निस्कियो। Bye bye Bhadrakali, hey happy new year once again. अब सर जाने कुरो हुन्छ। यहाँ पहिला यहाँ छोडौँ सामान, यताबाट जानु मिल्छ होला। वान्स अगेन बाटो बन्द छ अरे। अब यहाँबाट चट्टपारामा घरतिर सर्र लाग्ने कुरो हुन्छ। यता बाटो बन्द रहेछ है, घरतिर गइन्छ, गइन्न होला, ससुरालीतिर उक्लिन्छ अनि ससुरालीमा एकछिन बसेर अनि जाने कुरो हुन्छ। पहिला खाना खान जाउँ न, यता कता हुन्छ है। एभ्रिवान, जे होस् पूजासुजा गरियो, अब चट्टपारामा जाने कुरो हुन्छ। चट्टपारामा गएर है अनि ट्याक्क लाएर अब कता जाने बेबी, कता जाने बेबी? ल एभ्रिवान, हामी चाहिँ अब लेक साइडतिर जान लाग्यो। यसो लेक साइडको भ्यू पनि हेरौँ न, नयाँ वर्षमा के कस्तो हुन्छ है। यतातिर पनि यसो हेर्नुपर्ने कुरो हुन्छ। अनि अब पूजासुजा गरेर नि भ्याइयो। जे होस् ठिकै थियो, त्यति भिड थिएन भद्रकाली मन्दिर आज न्यु इयरमा। ए चिप्लो ढुङ्गामा आयो है गाइस। अनि भिडियो के कस्तो लाग्छ यसो हेरेर सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नभुल्नु होला है। हामी चाहिँ अब यताबाट लेक जाने कुरो हुन्छ, जिरो हुँदै। ए आमा, खासै उस्तो छैन, गाडीहरू त्यति प्याक त छैन, त्यही पनि। हामी चाहिँ अब यताबाट लेकतिर टक्क लाग्ने कुरो हुन्छ। लेक साइडतिर जाऊँ, यसो हेरौँ है के कस्तो हुन्छ, त्यसपछि अनि उस गरौँला गाइस। हामी चाहिँ यो पर्स्याङ चोकमा आइयो कि लभली डाँडा जानेतिर। पहिला चाहिँ लभली डाँडा चाहिँ दरो जान्थ्यो, मजा आउँथ्यो। हाम्रो सूर्य दाई म है, राजिन भयो, डेन्जर गइन्थ्यो। राजिन त खै हरायो के अरे, कता हरायो हरायो थाहा छैन, अरू चाहिँ सबै ठिकै छ। जे होस् चट्टपाराले अब यो बाटोमा चाहिँ एकदम सेफ भएर चलाउनु पर्छ क्या, एक्सिडेन्ट हुने सम्भावना हुन्छ, त्यही भएर आफ्नो उयोतिर सर्र हिँड्ने त्यो गाइस। रातो बेल आइकनलाई पनि ट्याक्क थिचेर सब्सक्राइब यसो ट्याक्क बढाइदिनु होला। अब हामी चाहिँ जाऊ जाऊ दाइ जाऊ जाऊ, जे होस् उतै गएर भेटौँ न गाइज। ल गाइज, हामी चाहिँ लेक साइडतिर आयो, यता पामे साइडतिर है, देख्न सक्नुहुन्छ। हामी चाहिँ पामे साइडतिर आयो। सो लेक साइडको नजरा देख्नु, लेक साइडको नजरा, लेक साइडको नजरा ट्याक्क भएको छ है, बवाल भएको।
यसलाई यो टोपी ठिक हुँदो रहेछ है कान्छा, मुख पनि छोप्ने।
अब खानासाना खान्छ भने खानासाना खाएर एकछिनपछि भेट्नुपर्छ। खाना खाने बेला पनि भेटौँला। हामी चाहिँ यो पामे साइडतिर आइयो गाइज है। ल एकछिनपछि भेट्नुपर्छ। ल एभ्रिवान, हामी चाहिँ खाना खान लागेको, सो देख्न सक्नुहुन्छ है, खानासाना खान लागेको।
हाम्रो खाना चाहिँ यहाँ छ है, ट्याक्क खाना खान लाग्यो। खानासाना खाऊँ है, भोक लाग्यो एकदम। खानासाना खाएर एकछिनपछि भेट्नुपर्छ, चट्ट पारामा खानासाना खाइन्छ। ल है एभ्रिवान, खानासाना खाइयो, अब चट्ट बसेको है। खानासाना खाएर ट्याक्क मिठो स्पेसल खाना खाइयो। अब एकछिनपछि कता गइन्छ के गरिन्छ थाहा छैन। अब ट्याक्क ससुरालतिर जाने भन्ने कुरो हो कि के हुन्छ कसो हुन्छ तपाईँहरूलाई म एकछिनपछि देखाउँला। अब यिनीहरू यहाँ छन्, आमा छोरै देख्न सक्नुहुन्छ। आमा छोरै पुन्टु, आमा छोरा यहाँ छन्। अब एकछिनपछि तपाईँहरूलाई देखाउँछु, अपडेट गर्छु म कता गइन्छ के गरिन्छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, अब यहाँबाट हामी निस्किन्छौँ है। ल गाइज, एकछिनपछि भेट्नुपर्छ। चट्ट पारामा हामी चाहिँ यहाँ यो चोकमा, हल्लन चोकमा, यो हल्लन चोकमा गाइज लेक साइडको यसो नजाराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले, के कस्तो छ यसो हेर्नु है। नाइटमा त बवाल हुन्छ यहाँ, दिउँसो त खासै हुन्न, त्यस्तै हो दिउँसो त। लेक साइडको नजारा जस नाइटमा चाहिँ बवाल ठाउँ नि यो भनेको, एकदम मजा आउँछ, जस रमाइलो के। दिउँसो त अब खासै हुन्न, यसो घाम खाने हिँड्ने भने जस्तै भएको अहिले त। लेक साइडको झिलिमिली यस्तै गाइज, यहाँ जामर कटाइहाल्नुपर्छ क्या, यहाँ जसले कटायो त्यसले जाने गाइज। त्यस्तै हो यहाँ भनेको। जाम चाहिँ अति हो गाइज, यहाँ यस्तै हो, जसले कटायो त्यसले जाने गाइज। यहाँ हेरेर बस्यो भने सक्यो, जसले कटायो त्यसले जाने नत्र। तर घामले चाहिँ अति पोल्यो कि मलाई, घामले चाहिँ अति पोलेको छ है। म चाहिँ जाममा परेँ, सो के गर्ने अब, ब्याड लक। यहाँबाट गाडी अगाडि सर्दैन जस्तो छ, के गर्ने होला। हरन मारो, हरन मारो, हरन मारो, हरन मारो। ल हल्का खुले जस्तो है गाइज जाम। अति गर्मी यार, फुल हेलमेट त लाउनु नसकिँदो रहेछ, भिडियोको लागि मात्रै हो फुल हेलमेट लगाएको है। लास्टै अति अति जाम यार। ओहो लिन्टिङ लिन्टिङ। यहाँबाट चाहिँ बाटो मिठो खुल्यो, यहाँबाट सर जाने कुरो हुन्छ। गाइज अब के भन्ने यस्तै छ, यसो सब्सक्राइब पनि गरिदिनु होला, माया पनि गरिदिनु होला, यसो सब्सक्राइब गरिदिनु होला, माया देखाइदिनु होला है गाइज। ल गाइज, यहाँ चाहिँ लेक साइडमा चाहिँ डेन्जर रमाइलो भइरहेछ, देख्न सक्नुहुन्छ। बाजा बवाल बजेको क्या। यहाँ बाजा चाहिँ बवाल बज्यो है। हेलो एभ्रिवान, हामी चाहिँ फाइनली घरमा आइयो। सो मैले फर्किँदाको चाहिँ भिडियो खिचिनँ, जाँदाको मात्रै खिचेँ। सो आजको लागि यति नै भिडियो। त्यो रातो बेल आइकन हुन्छ नि, त्यहाँ ट्याङ्गै थिचेर सब्सक्राइब गरिदिनु होला, लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। ल आजको लागि यति नै, see you next video, bye bye guys.